स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी हाइट एन्ड डिस्टेन्सको केही प्रब्लमहरूलाई चाहिँ हामीहरू डिस्कस गर्नेछौँ। हामीहरू हाइट एन्ड डिस्टेन्सको प्रब्लम त डिस्कस गर्ने नै छौँ। अब तपाईँहरूलाई यदि कुनै पनि टपिकमा अझै पनि केही प्रब्लम छ भने के त तपाईँहरूले हामीहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ फेसबुकमा, अनि त्यसै गरी के त युट्युबमा पनि कमेन्टहरू गर्न सक्नुहुन्छ र तपाईँहरूले कल पनि गर्न सक्नुहुन्छ। कल पनि गर्नु पर्दैन, तपाईँहरूले के त मिस कल मात्र हाने पनि हुन्छ। यो नम्बरमा तपाईँहरूले मिस कल हान्न सक्नुहुन्छ र कल पनि गर्न सक्नुहुन्छ यदि तपाईँहरूसँग ब्यालेन्स पर्याप्त छ भने कल गर्न सक्नुहुन्छ। र तपाईँहरूले हाम्रो वेबसाइट पनि भिजिट गर्न सक्नुहुन्छ। वेबसाइट jiwanbhattarai.com, के त jiwanbhattarai.com। तपाईँहरूले एउटै सब्जेक्टको लागि मात्र नभएर तपाईँहरूले हाम्रो पुरै टिमको इन्फर्मेसन पनि लिन सक्नुहुन्छ। यहाँबाट टिमको इन्फर्मेसन, टिमको मोटिभ र टिमले के गर्न चाहेको छ, राम्रो काम नराम्रो काम, तपाईँहरूले के त हामीहरूलाई हाम्रो कामलाई फलो गर्न चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो वेबसाइट भिजिट गरिराख्नुपर्ने हुन्छ। त्यही भएर भिजिट गर्दै गर्नुहोस् र सपोर्ट गर्दै गर्नुहोस्। आज चाहिँ हामी के त हाइट एन्ड डिस्टेन्सको कुरा गर्छौँ। हाइट एन्ड डिस्टेन्समा के छ भन्दा यहाँ चाहिँ एउटा क्वेसन हामीहरूलाई जहिले पनि के त सोधिरहेको हुन्छ यहाँबाट। जस्तै हामी चाहिँ सुरु गर्छौँ सर्ट क्वेसनबाट। सर्ट क्वेसन्सको बारेमा डिस्कस गर्छौँ अनि त्यसपछि बिस्तारै हामी लङ क्वेसन पनि डिस्कस गर्नेछौँ। जस्तै म एउटा सर्ट क्वेसन लिन्छु। जस्तै क्वेसनले के भन्छ भन्दा मलाई एउटा यहाँ फिगर दिएको छ। फिगर कस्तो छ त भन्दा ट्रायङ्गल छ एउटा, र ट्रायङ्गलको के छ त एउटा ट्रायङ्गल कहाँ छ त एउटा एक तला माथि छ, एक तला तल चाहिँ घर छ, घरमाथि चाहिँ अर्को तला कस्तो थपेको छ त यहाँ एउटा ट्रायङ्गल बनाएर थपेको छ। अब के भन्छ त यसलाई, यहाँ चाहिँ हामीहरूलाई केही कुराहरू गिभन छ र केही कुरा निकाल भन्छ। यस्तो क्वेसनहरूको लागि के गर्ने भन्दा सबैभन्दा पहिले त के के कुराहरू गिभन छ त्यो कुराहरू हेर्ने, राम्रोसँग हेर्ने। जस्तै हामीहरूलाई के दिएको छ त, यो हामीहरूको सबै के छ, यो 90 डिग्रीहरू छ यहाँ, ए भयो, यो पोइन्टको नाम के दिएको छ त ए, यो पोइन्टको नाम छ ए, यसको नाम छ के त बी, अनि त्यसै गरी यो पोइन्टको नाम छ हाम्रो के त यहाँ छ डी र यहाँ छ सी, त्यसै गरी यहाँ छ ई। अब हामीहरूलाई यहाँ चाहिँ डिसी यानि कि सिडी भन्दा पनि भयो, यसको चाहिँ हामीहरूलाई टोटल डिस्टेन्स दिएको छ। टोटल डिस्टेन्स कति दिएको छ त हामीहरूलाई 18 मिटर, 18 मिटर। अनि त्यसै गरी हामीलाई के दिएको छ त एङ्गल दिएको छ सिएई, एङ्गल कुन त सिएई एङ्गल पनि दिएको छ 30 डिग्री। अनि अर्को कुरा यहाँ चाहिँ हामीहरूलाई यो जुन तल्लोपट्टि भएको एक तला छ नि, हो यो एक तलाको हाइट पनि दिएको छ, यानि कि एबी 6 मिटर। यो क्वेसनलाई सबैभन्दा पहिला त के गर्ने हामीहरूले राम्रोसँग हेर्ने, क्वेसनमा के कुरा निकाल्न दिएको छ, के कुरा दिएको छ, के कुरा चाहिँ निकाल्नु पर्ने छ, के कुरा चाहिँ हामीहरूलाई अलरेडी गिभन छ, त्यो कुराहरू राम्रोसँग हेर्ने। अब यो क्वेसनमा गिभन फिगर, यो फिगरमा के के कुराहरू छ त एबी छ एउटा 6 मिटर, अनि त्यसै गरी सिडी छ 18 मिटर, अनि त्यसै गरी चाहिँ एङ्गल सिएई कति छ त 30 डिग्री। अनि के भन्छ त find the measure of BD, measure भन्नाले बिडीको डिस्टेन्स कति छ भनेर हामीहरूलाई निकाल भन्छ, यानि कि यो हरिजेन्टल डिस्टेन्स चाहिँ निकाल्नु पर्नेछ। बिडीको डिस्टेन्स निकाल भन्नु र एईको डिस्टेन्स निकाल भन्नु के हो त एउटै कुरा हो, किनकि दुईटा प्यारलल छ र यो हामीहरूको रेक्ट्याङ्गल बक्स हो, त्यही भएर दुइटै साइड प्यारलल पनि छ र लेन्थ बराबर पनि छ। त्यही भएर हामीहरूलाई बिडी निकाल भन्नु र एई निकाल भन्नु एउटै कुरा हो। हामीहरूलाई क्वेसनमा के भनेको छ, बिडी निकाल भनेको छ। अब यो क्वेसनलाई सल्भ गर्नको लागि सबैभन्दा पहिला त हामीले के गर्नु पर्यो, हामीहरूलाई गिभन कुराहरू के के छ त्यो कुराहरूलाई राम्रोसँग लेख्नु पर्यो। जस्तै यहाँ मलाई गिभन कुराहरू के के छ त? Here AB छ मलाई गिभन 6 मिटर, अनि त्यसै गरी सिडी छ 18 मिटर है। अनि त्यसै गरी अर्को के छ त हामीहरूलाई गिभन? एङ्गल सिएई कति दिएको छ त? 30 डिग्री। अब हामीहरूलाई टु फाइन्ड निकाल्नुपर्ने के छ त? BD is equals to what? निकाल्नुपर्ने कुरा हामीहरू के भयो त? बिडीको लेन्थ, बिडीको डिस्टेन्स कति छ भनेर निकाल्नु छ। अब यो क्वेसनमा हामीहरूले सबैभन्दा पहिलो काम त के गर्न सक्छौँ? हामीहरूलाई बिडीको डिस्टेन्स निकाल्नु छ। बिडीको निकाल्नको लागि हामीले के के युज गर्न सक्छौँ त? माथिको ट्रायङ्गललाई युज गरेर सिई निकाल्न सक्छौँ। सिई निकाल्यो भने हामीहरूलाई सिई निकालिराख्नु पर्छ त? सिई पनि निकाल्नु पर्छ। सिई सजिलै निस्किन्छ है हामीहरूको। सिई निकाल्नलाई केही पनि गाह्रो छैन। हामीहरूलाई एबीको डिस्टेन्स र डिईको डिस्टेन्स के हो? बराबर छ। एबी र के डिईको डिस्टेन्स के छ? बराबर छ। एबी हामीहरूलाई गिभन छ, कति गिभन छ त? 6 मिटर। यसै गरी सिडीको डिस्टेन्स पनि गिभन छ हामीहरूसँग 18 मिटर छ। भनेपछि अब मैले सिडीबाट यदि डिईको लेन्थलाई काटेर फालेँ भने, यानि कि यो डिस्टेन्सलाई मैले के गरेँ त यहाँबाट हटाइदिएँ भने के बाँकी रहन्छ त? मेरो सिई लेन्थ बाँकी रहन्छ। अब मेरो यसपछि मैले अब यसपछि के गर्न सक्छु त? हामीहरू यो क्वेसनलाई कसरी हेर्न सक्छौँ त? मैले तलको यो एक तला थियो नि जुन, यसलाई के गरेँ? फालि नै दिएँ। योलाई मैले काटेर फालिदिएँ भने के बाँकी रहन्छ त? मेरो एउटा राइट एङ्गल ट्रायङ्गल मात्र। अब राइट एङ्गल ट्रायङ्गलको मात्र क्वेसन छ भने त हामीहरूलाई सल्भ गर्न इजिली आउँछ। यो मेरो कति हुने भयो त? 12 मिटर। यो मेरो 30 डिग्री गिभन छ, निकाल्नु पर्ने मलाई यो के छ? बेस निकाल्नु छ। यदि मेरो एई बेस आयो भने त एई र फेरि के त बिडी बराबर छ। यति कुरा गरिसकेपछि त हामीहरूको लेन्थ आइसक्यो। भनेपछि सबैभन्दा पहिलो काम हामीले के गर्नु पर्यो त? ट्रिग्नोमेट्रिक रेसियो लिनु पर्यो। यस्तो रेसियो लिनु पर्यो जुन रेसियोलाई युज गर्दा के हुन्छ त? हामीहरूको बेस निस्किनु पर्यो। साइन लिएर गऱ्यो भने आउँछ त बेस? साइनको रेसियोमा बेस आउँछ त? आउँदैन, पी बाई एच हुन्छ। कसको फर्मुलामा आउँछ त बेस? आउँदैन। भनेपछि मैले कुन रेसियो लिनुपर्ने भयो त? Tan theta. Tan theta लिँदा के हुने भयो त मेरो? Perpendicular by base. Perpendicular भनेको मेरो सिई लेन्थ, त्यसै गरी बेस भनेको मेरो के हुने भयो त? एई। अब मैले निकाल्नुपर्ने बिडी छ, यहाँ चाहिँ एई लेखेँ, तर मलाई के कुरा थाहा छ त भन्दा एई र बिडी के छन् त? बराबर छन्। भनेपछि मैले एईको ठाउँमा के लेख्न सक्छु त? बिडी लेख्न सक्छु। अब यति कुरा थाहा छ भनेपछि हामीहरूलाई ठिटा भन्ने हामीहरूसँग छ, सीको लेन्थ पनि छ, सीको लेन्थ मेरो 12 भयो। त्यसै गरी बिडीको लेन्थ निकाल्नु पर्ने छ। टेन ठिटाको एङ्गल ठिटा मसँग छ 30 degree is equals to 12 by BD। अब यति कुरा थाहा भएपछि त हामीहरूको बिडीको लेन्थ आइसक्यो। टेन ठिटाको भ्यालु कति हुन्छ त मेरो? 1 by root 3, 12 by BD। अब के गर्ने त? क्रस मल्टिप्लाई। क्रस मल्टिप्लाई गर्दा मेरो के हुने भयो त? BD into 1 is equals to 12 into root 3। हामीहरूले यसलाई 12 इन्टु रुट 3 गरेर यत्तिकै छोड्दा पनि भयो। नै यदि क्यालकुलेटर छ, क्यालकुलेटर युज गर्न दिएको छ भने के त हामीहरूले यसलाई क्यालकुलेटरमा हानेर यसको भ्याल्यु पनि निकाल्न सक्छौँ। पोइन्टमा आउँछ यो। बिडी इन्टु 1 भनेपछि 1ले त जेलाई पनि मल्टिप्लाई गर्दा जे छ त्यही नै बाँकी रहने भयो। 12 इन्टु रुट 3 गर्दा कति आउँछ त? तपाईँहरूले क्यालकुलेटरमा हानेर पनि हेर्न सक्नुहुन्छ, 20 into 20.78 meter। हामीहरूको बिडीको लेन्थ कति रहेछ त?
20.78। हामीहरूलाई अब हामीहरूले के त यत्तिकै नछोडेर थोरै 20.78 मिटर। हेन्स के पनि लेख्न सक्छौँ त? The measure of BD is के त? 20.78 मिटर। यसरी हामीहरूले निकाल्न सक्छौँ। यो के थियो त हामीहरूको सर्ट क्वेसन। हामीहरूको सर्ट क्वेसन गर्न कतिको इजी छ तपाईँहरूले देखिसक्नुभयो। सर्ट क्वेसनमा सोध्ने भनेको हामीहरूको यस्तै टाइपको क्वेसन हो। तर अब अहिले चाहिँ यो क्वेसनमा के थियो त भन्दा एउटा ट्रायङ्गल दिएको थियो, अनि ट्रायङ्गल कहाँ थियो त? एउटा एक तला घर थियो, अनि त्यसमाथि चाहिँ ट्रायङ्गल बनाएको थियो। अब हामीहरूलाई अहिले चाहिँ के निकाल भनेको थियो त? यो डिस्टेन्स निकाल भनेको थियो, तलको बेस होरिजेन्टल डिस्टेन्स। तर अब हामीलाई कहिले के भन्न सक्छ त? यो होरिजेन्टल डिस्टेन्स पनि तपाईँलाई दिन सक्छ, अनि के भन्ला त? ठिटा निकाल भन्ला, कहिलेकाहीँ यो डिस्टेन्स निकाल भन्ला। तर के हुन्छ भन्दा कुनै एउटा निकाल भनेको छ भने बाँकी कुरा चाहिँ तपाईँहरूलाई सब सधैँ जहिले पनि क्वेसनमा दिएको नै हुनुपर्छ, दिएको हुनैपर्छ। किन भनेपछि दुईवटा कुरा दिएको छैन भनेपछि के त हामीहरूले निकाल्न सक्दैनौँ। एक त फेरि यो सर्ट क्वेसन हो, सर्ट क्वेसनमा त्यस्तो सोध्दैन। सर्ट क्वेसनमा जस्तै म एउटा अर्को क्वेसन गर्छु, एङ्गल निकाल्ने क्वेसन गर्छौँ हामी एउटा। जस्तै मसँग छ क्वेसन, क्वेसनले के भन्छ त? मलाई एउटा फिगर दिएको छ यहाँ। जस्तै फिगर के कस्तो छ त भन्दा यो भयो, अनि यो भयो हामीहरूको के त ट्रायङ्गल, अनि के छ त यहाँ तलपट्टि एउटा एक तला पनि छ घरको है। अनि यसमा चाहिँ मलाई एङ्गल कहाँ दिएको छ त? यहाँ माथिको एङ्गल दिएको छ। एङ्गल अफ यो र हामीहरूको यो प्यारलल हुन्छ। अनि यसलाई नाम दिएको छ हाम्रो एफ, यसलाई दिएको छ सी, त्यसै गरी यो भयो हाम्रो ई, अनि यसलाई दिएको छ ए, यसलाई दिएको छ बी, यसलाई दिएको छ डी। यसरी हामीहरूको के छ त यो र यो पनि प्यारलल हुने भयो। त्यसै गरी यो र एबी र डिई पनि के हुन्छ? प्यारलल नै हुन्छ। अब यसमा हामीहरूलाई अरू के के कुरा गिभन छ त भन्दा अब जस्तै मेरो माथिको एङ्गल 30 डिग्री भयो भने यति कुरा त हामीले बुझ्नु पऱ्यो कि एङ्गल सिएई पनि के हुन्छ? 30 डिग्री नै हुन्छ। के त अल्टरनेट एङ्गल्स are equal. त्यसै गरी मलाई यहाँ के त सिडीको लेन्थ पनि गिभन छ। सिडीको कति छ त? 150 meter, 150 meter given छ। अनि त्यसै गरी बिडी पनि गिभन छ कति त? 60 मिटर। म यसलाई सिधै सल्भ गर्नतिर जान्छु। अनि हामीहरूलाई यहाँ के निकाल भन्छ त? एबीको लेन्थ चाहिँ निकाल भन्छ यहाँ। AB is equals to what? एबीको मेजर चाहिँ निकाल भन्छ। अब यसको लागि सबैभन्दा पहिले त हामी सधैँ के गर्छौँ? गिभन कुराहरूलाई लेख्छौँ। हियर के के कुराहरू गिभन छ त? सिडी is equals to के के कति छ त हामीहरूको सिडी गिभन? 150 मिटर। अनि त्यसै गरी BD is equals to given छ मेरो 60 मिटर। अनि अरू के छ त हामीहरूलाई गिभन भनेको एङ्गल गिभन छ, एफसिए एङ्गल गिभन छ कति? यो एङ्गल भन्नु र मेरो एङ्गल कुन त सिएई भन्नु के हो? एउटै कुरा हो। यो हामीहरूको कति छ त? 30 डिग्री। यसमा अब हामी के गर्न सक्छौँ त? In right angle triangle, right angle to triangle, in right angle triangle कुन एङ्गल, कुन ट्रायङ्गल लिने त? एइसी। अब हामीहरूले फेरि यसमा के छ त हामीहरूको एबी निकाल्नु छ। एबीको डिस्टेन्स निकाल्नु छ भनेपछि मैले के गर्नु पर्यो त?
अब मैले जस्तै ट्रायङ्गलको फर्मुला, मैले यहाँ ट्रायङ्गललाई युज गर्दैछु भनेपछि मलाई 150 मिटर सिडी पुरै त चाहिने कुरा चाहिने होइन, मलाई कति मात्र चाहिने छ त? मलाई चाहिने भनेको त लेन्थ सिई मात्र हो। तर अब यसलाई हामीले म्यानेज गरेर लेख्नुपर्छ। कसरी लेख्ने त भन्दा जस्तै अब हामीले ट्यान युज गर्नुपर्छ, त्यति कुरा त बुझिसक्नु भएको छ। Tan 30 degree is equals to के हुने भयो त मेरो सिई बाई के हुने भयो एई है। अब सिई मसँग छ त? छैन, सिई छैन। यहाँबाट मैले के गर्छु, यो फर्मुलालाई लगाएर सिईको भ्यालु निकाल्छु। मसँग सिडी टोटल गिभन छ। यदि मैले टोटलबाट सिईलाई माइनस गरेर फालिदिएँ भने के हुन्छ त हामीहरूको डिई मात्र बच्छ। डिई भनेको र एबी भन्नु त हाम्रो के हो, सेम कुरा हो। जस्तै अब यहाँ सिई भनेको मेरो के हुने भयो त tan 30 भनेको 1/√3, अनि त्यसै गरी एई भनेको मेरो कति छ त 60 मिटर। कसरी त भन्दा एई र बिडी प्यारलल छन् र इक्वल पनि छन्। इन्टु कति हुने भयो त मेरो 60 मिटर। डाइरेक्टली लेखिदिएँ मैले यहाँ। तपाईँहरूले यसलाई यदि क्यालकुलेटरमा हान्नुभयो भने तपाईँहरूले पाउनुहुन्छ 34.64 मिटर। तपाईँहरूको सिईको लेन्थ हामीहरूको कति आउने आयो त 34.64 मिटर। सिई आइसकेपछि त हामीहरूले 150 मिटरबाट सिईको लेन्थलाई माइनस गर्दा कुन आउँछ DE. So AB is equals to के हुने भयो मेरो इडी is equals to के हुने भयो मेरो सिडी माइनस के त सिई। यो भनेको मेरो कति हुने भयो त 150 metre total minus 34.64 गर्दा कति आउँछ त यो 115.36 मिटर। यसरी हामीहरूले के गर्न सक्छौँ त यस्तो टाइपको क्वेसनहरू पनि सल्भ गर्न सक्छौँ। यो चाहिँ हामीहरूको के हो त सर्ट क्वेसन मात्र हो है। इजी छ भन्दैमा फेरि प्र्याक्टिस नगरेर चाहिँ हुँदैन। प्र्याक्टिस चाहिँ सक्दोभन्दा बढी प्र्याक्टिस गर्नुपर्छ। म्याथ जसले धेरै प्र्याक्टिस गर्छ त्यसले चाहिँ के गर्छ बढी मार्क्स ल्याउँछ, बढी मार्क्स ल्याउँछ। तर बढी मार्क्स ल्याउने भन्दैमा नबुझिकन प्र्याक्टिस चाहिँ गर्ने होइन नि फेरि है। The major के लेखिदिने त लास्टमा थोरै ल्याङ्ग्वेज पनि लेखिदिने अफ एबी is के त 115.36 मिटर रहेछ। कति रहेछ त हामीहरूको एबीको लेन्थ चाहिँ 115 पोइन्ट कति रहेछ त 36 मिटर। यसरी हामीहरूले के गर्यौँ त एबीको लेन्थ निकाल्यौँ। यस्तो टाइपको क्वेसन त सेम अघिको जस्तै हो हामीहरूको, तर यसमा चाहिँ थोरै के गरिदिएको त माथिपट्टि एङ्गल थपिदिएको छ। दिन त त्यही नै क्वेसन दिएको भनेको त्यही एउटै टाइपको क्या क्वेसन, तर के त थोरै फरक गरेर कहीँ केही कुरा मिसिङ होला, कहीँ के कुरा निकाल्नु पर्ने होला। जे कुरा माथि मिसिङ थियो त्यो कुरा तल गिभन हुनसक्छ, जे कुरा अर्को क्वेसनमा गिभन छ त्यो कुरा माथि मिसिङ हुनसक्छ। जे कुरा निकाल्न बाँकी छ हामीले त्यो कुरा चाहिँ निकाल्नु पर्यो। के त हामीहरूसँग फर्मुला त एउटै फर्मुला जहिले नै हामीले ट्यान युज गर्छौँ, कहिलेकाहीँ साइन युज गर्नुपर्ने हुनसक्छ। जस्तै हामीहरू अर्को क्वेसन गर्छौँ हामी यहाँ एउटा अझै। जस्तै क्वेसन के छ भने हाम्रो क्वेसन छ हामीहरूको, क्वेसनले के भन्छ त एउटा फिगर दिएको छ क्वेसनमा चाहिँ हामीहरूलाई। जस्तै मैले पहिला क्वेसन नै लेख्छु। इन the given figure, के त in the given figure BD is equals to कति छ त हाम्रो 15 इन्टु √3 मिटर, अनि एसी दिएको छ is equals to CD भन्छ। त्यसै गरी एङ्गल सिडिबी दिएको छ कति त 60 डिग्री दिएको छ, अनि त्यसै गरी एङ्गल एबिडी दिएको छ 90 डिग्री भन्छ। अनि के निकाल भन्छ त find the measure of AB भन्छ। क्वेसन कस्तो छ त हाम्रो, यो भयो एउटा स्ट्रेट लाइन, अनि त्यसै गरी यहाँ गएको छ यो। अनि त्यसपछि यहाँनिर एउटा सी भन्ने पोइन्ट छ है। अनि मलाई यहाँ नाम दिएको छ यो फिगरमा चाहिँ, यहाँ चाहिँ ए भन्ने नाम दिएको छ, त्यसै गरी यहाँ सी दिएको छ, यहाँ बी दिएको छ, यहाँ डी दिएको छ। अनि यहाँ मलाई एङ्गल पनि दिएको छ है। यो एङ्गल यहाँ छ नि, हामीहरूलाई एङ्गल गिभन छ है। यहाँ चाहिँ हाम्रो 60 डिग्री। अनि त्यसै गरी यो छ हामीहरूको एबिडी 90 डिग्री छ। मैले के त 90 डिग्रीको साइन दिएँ। यो के हो त 90 डिग्रीको साइन। 90 डिग्री दिँदा हामीहरूले यसरी साइन पनि लेख्न सक्छौँ। जस्तै त्यसै गरी हामीहरूलाई अर्को के छ त सिडिबी कति छ त हामीहरूलाई गिभन 60 डिग्री गिभन छ। अनि अरू केही हामीलाई गिभन छ त छ। अर्को कुरा हामीलाई यहाँ के भनेको छ भन्दा AC is equals to CD हुन्छ भनेको छ। जस्तै यो लेन्थ बराबर यो लेन्थ हुन्छ भनेको छ। ट्रायङ्गलमा भएको हाइपोटेनिस र माथि भएको त्यो जुन स्ट्रेट लाइन गएको छ त्यो लाइन चाहिँ के छ त बराबर छ भनेर हामीलाई भनेको छ। त्यसै गरी हामीलाई बिडीको लेन्थ पनि दिएको छ। कति दिएको छ त 15 into root 3 meter, 15 into root 3 meter given छ। अब यो क्वेसनमा हामीहरूले निकाल्नु पर्ने भनेको के हो त एबीको मेजर, यानि कि हामीहरूले एबी यो टोटल मेजर चाहिँ निकाल्नु पर्ने छ। भनेपछि यदि मैले काहीँ गरेर यो ट्रायङ्गलमा केही पनि फर्मुला लगाएर, केही पनि ट्रायङ्गलको रेसियो लगाएर, ट्रिग्नोमेट्रीको रेसियो लगाएर यदि मैले यो सिडी भन्ने लेन्थ निकाल्न सकेँ भने नि, सिडी पनि निकाल्नु पर्ने छ। सिडी निकाल्न सक्यो भने हामीहरूको एसी र सिडी बराबर छ भनेर भनिदिएको छ। सिडी निकाल्यो भने मेरो एसी निस्कियो। त्यसै गरी अब फेरि मलाई एबीको लेन्थ निकाल्नु छ भने त मलाई सिबी पनि चाहियो। भनेपछि फेरि मैले यो ट्रायङ्गलको भ्यालुहरूलाई युज गरेर अर्को कुनै रेसियो लगाएर सिबीको लेन्थ पनि निकाल्न सक्यो भने त के त एबीको लेन्थ मेरो इजिली आउँछ। कसरी? एसी र सिबीलाई मैले एड गरिदिन्छु। फर्स्ट काम हामी के गरौँ त यसको मतलब अब सिडी निकालौँ या नभए बिसी निकालौँ, जुन पनि निकाल्दा भयो। जस्तै हामीले क्वेसनलाई गर्ने बेलामा के गर्छौँ त जहिले पनि सबैभन्दा पहिलो काम त हामीहरूको के हुन्छ, जहिले पनि गिभन कुरालाई लेख्ने। हियर के भन्छ त, here BD भन्ने दिएको छ हामीहरूलाई कति 15 √3 मिटर। अनि त्यसै गरी AC is equals to CD हुन्छ भनेर क्वेसनमा नै हामीलाई भनिदिएको छ। हामीले त्यही कुरालाई चाहिँ के गरेँ त गिभनमा फेरि पनि लेखेँ। सिडिबी is equals to कति छ 60 डिग्री। अनि त्यसै गरी एङ्गल अर्को पनि गिभन छ कुन ABD 90 degree given छ। अब मलाई यदि मैले सिडी निकाल्नु पर्यो भने चाहिँ कुन रेसियो लगाउँदा मलाई उचित होला? यस्तो रेसियो कुन रेसियो लगाउनु पर्यो त भन्दा जुनमा चाहिँ हाइपोटेनिस इन्क्लुड छ र बेस पनि इन्क्लुड छ। जस्तै मैले अब साइनमा हाइपोटेनिस त इन्क्लुड छ पी बाई एच, तर बेस इन्क्लुड छैन, यो लगाउन मिलेन। त्यसै गरी कसमा पनि छ हाइपोटेनिस, कसमा छ त बेस छ। यसको मतलब मैले यदि मलाई सिडी लेन्थ निकाल्नु छ भने चाहिँ मैले के लगाउनु पर्यो त कसको रेसियो लगाउनु पर्यो। केमा त भन्दा राइट एङ्गल ट्रायङ्गलमा। From right angle triangle, right angle triangle कुन ट्रायङ्गल त सिबिडी, सिबिडी ट्रायङ्गलमा मैले कुन रेसियो लगाउनु पर्यो त कस। किन? किनकि मसँग बेसको भ्यालु अलरेडी छ, हाइपोटेनिसको म निकाल्न सक्छु, निकाल्छु, त्यहाँबाट सिडीको निकाल्छु, सिडी भनेको हाइपोटेनिस, त्यहाँबाट यो सिडी निकाल्छु। अनि मसँग के त एङ्गल थिटा गिभन छ। भनेपछि cos theta is equals to के त बेस, बेस भनेको मेरो के भयो बिडी, अनि त्यसै गरी हाइपोटेनिस, हाइपोटेनिस भनेको त मेरो सिडी भयो। बिडी मसँग गिभन छ, थिटा गिभन छ, अब मेरो के त सिडी इजिली यहाँबाट निस्किसक्यो। सिडी भनेपछि cos 60 degree is equals to BD कति छ त गिभन बिडी मेरो 15 इन्टु √3। सिडी मैले निकाल्नुपर्ने छ यहाँबाट। अब के गर्ने त क्रस मल्टिप्लाई गर्नुभन्दा पहिला म कस 60 को भ्यालु लेखिहाल्छु। कस 60 को हुन्छ त हाफ, यानि कि 1/2 15 √3 बाई CD। Therefore अब क्रस मल्टिप्लाई गरिदिने। सिडी is equals to के हुने भयो त मेरो? 30 √3 भयो। मैले यसलाई 30 √3 मिटर, मैले अहिले यसलाई यत्तिकै छोडिदिएँ, यत्तिकै नै यत्तिकै छोडिदिएँ मैले यसलाई पोइन्टमा नलेखिकन। अब अर्को कुरा, अब मैले सिडी त निकालेँ, सिडी निस्कियो भनेपछि मैले अर्को के पनि निकालिसकेँ त? सिडी निकाल्ने बित्तिकै मेरो अर्को चिज पनि निस्किसक्यो, कुन? एसी पनि निस्किसक्यो, किनकि सिडी र एसी भनेका इक्वल छन्, हामीहरूलाई गिभन छ। एसी पनि मेरो आइसक्यो। एसी पनि कति हो त मेरो? 30 √3 मिटर नै हो। अब मैले यदि कहीँबाट फेरि अर्को रेसियो लगाएर या फेरि यही रेसियो लगाएर निस्किन्छ भने पनि निकाल्नु पऱ्यो र अर्को रेसियो लगाएर बिसी यानि कि सिबी निकाल्न सक्यो भने के त मेरो एन्सर आइसक्यो। अब मैले सिबी निकाल्नको लागि त यो ट्राइङ्गललाई फेरि युज गर्न सक्छु, किन भन्दा सिबी भनेको के हो त? हामीहरूको पर्पेन्डिकुलर हो। पर्पेन्डिकुलर र बेस इन्क्लुड गर्ने रेसियो लगाउँदा पनि भयो। अब मैले हाइपोटेनिस पनि निकालिसकेको छु भनेपछि त मैले पर्पेन्डिकुलर र हाइपोटेनिस इन्क्लुड हुने फर्मुला पनि लगाउँदा हुन्छ। तर म यहाँ के लगाउँछु त? ट्यानवाला फर्मुला युज गर्छु, ट्यानको रेसियो युज गर्छु। Again tan theta is equals to के छ त मेरो? P by B, perpendicular by base लेखेँ मैले। पर्पेन्डिकुलर भनेको मेरो के भयो त? बिसी, बिसी अनि बेस भनेको मेरो बिडी, जुन चाहिँ मलाई अलरेडी गिभन छ, बिडी। टेन 60 है, tan 60 degree is equals to BC मैले यहाँबाट निकाल्छु। बिडी भनेको मेरो कति छ त? 15 √3। टेन 60 भनेको कति हुन्छ त? टेन 60 भनेको √3 is equals to BC। अहिले थाहा पाउनुभयो मैले टेनको चाहिँ किन लिएको भनेर, किनकि मलाई यहाँ टेनको लिँदा अलि इजी थियो क्या। कसरी इजी भयो त? अहिले यहाँनिर क्यालकुलेट गर्दा थाहा हुन्छ। 15 इन्टु 3 मात्र गर्छु, किनकि √3 इन्टु √3 के भयो मेरो? थ्री हुन्छ भन्ने कुरा मलाई पहिले थाहा थियो। त्यही भएर मैले के गरेँ त? थोरै बाठो भएर के गरेँ, यसरी पनि तपाईँहरूले थोरै अलिकति के त भन्छन् नि, के अरे, थोरै अगाडिसम्म सोच्न सक्नुभयो भने तपाईँहरूले पनि यस्तो गर्न सक्नुहुन्छ है। किनकि कहिले काहीँ के हुन्छ भन्दा मैले हाइपोटेनिसवाला लिएँ भने नि भ्याल्यु के हुनसक्छ, जस्तै यहाँ 30 √3 आएको छ, यहाँ पनि √3 नै छ, तर कहिलेकाहीँ चाहिँ के अलिक पोइन्टमा आउन सक्छ र अलिकति गाह्रो हुनसक्छ भनेर मात्र हो। देयरफोर बिसी भनेको मेरो कति भयो त? 45 मिटर। अब के गर्ने त? दुवैलाई एड गरिदिने। ना हो, के गर्ने त अब? एबी is equals to के हुने भयो त मेरो? एसी प्लस बिसी। भनेपछि एसी भनेको मेरो कुन हो त? एसी प्लस बिसी। एसी भनेको मेरो कति छ? 3 √3। मैले एसीलाई नलेखिकन सिडी पनि लेख्न सक्छु। यहाँ फेरि लेखिदिएँ मैले, 30 √3 भयो यो चाहिँ मेरो 45। दुवैलाई एड गर्दा कति हुने भयो त? यसलाई तपाईँले क्यालकुलेटरमा हालेर हेर्न सक्नुहुन्छ, 96.45 मिटर। यसरी के त हामीहरूले एबीको लेन्थ निकाल्न सक्छौँ। यो पनि के हो त? एउटा सर्ट क्वेसनको टाइप हो। हामीहरूको एबीको लेन्थ कति आयो त? 96.45 मिटर। हामीहरूलाई यसलाई के गर्न सक्छौँ त? Hence the required measure of AB is के त? 96.45 मिटर। यसरी हामीहरूले के हाइट एन्ड डिस्टेन्सको सर्ट क्वेसनहरू इजिली सल्भ गर्न सक्छौँ।